नेपाल भारत चीन त्रिदेशीय सीमा क्षेत्रमा पर्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी विवादले निकै लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिको केन्द्र रहँदै आएको छ। भारत र चीनबीच लिपुलेक नाका प्रयोग सम्बन्धी नयाँ सहमति सार्वजनिक भएपछि नेपालले कूटनीतिक नोट पठाएको थियो। तर त्यसको जवाफमा भारतीय पक्षले लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतकै रहेको दावी गरेको छ। त्यसपछि नेपाल मौन छ। यसै विषयलाई लिएर संसदीय समितिभित्रै सरकारको कदम पर्याप्त नभएको भन्दै आवाज उठ्न थालेको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बिहिबारको बैठकमा सत्ता र प्रतिपक्ष दुवैका सांसदहरूले सरकारलाई केवल औपचारिक विरोधमा सीमित नभई प्रभावकारी कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। उनीहरूको साझा निष्कर्ष छ, नेपालले अब प्रतिक्रियात्मक होइन, परिणाममुखी कूटनीति अपनाउनुपर्छ। नेकपा सांसद प्रमेश हमालले विगतका सरकारहरूले पनि पटक पटक कूटनीतिक नोट पठाए पनि विवाद समाधान हुन नसकेको स्मरण गराए। उनले सीमा विवादलाई राष्ट्रिय सहमतिको विषय बनाएर दीर्घकालीन रणनीतिका साथ अघि बढ्नुपर्ने बताए। उनले भने, असहमति जनाउनु मात्रै पर्याप्त हुँदैन। नेपालको भूभाग मिचिएको छ भने त्यसलाई फिर्ता ल्याउने स्पष्ट कूटनीतिक योजना सरकारसँग हुनुपर्छ। सांसद गणेश विश्वकर्माले नेपालको असंलग्न परराष्ट्र नीतिलाई अझ मजबुत बनाउनु पर्ने धारणा राखे। उनका अनुसार कूटनीतिक नोट एउटा औपचारिक माध्यम मात्रै हो, तर वास्तविक समाधान भने उच्च स्तरीय राजनीतिक वार्ता र विश्वास निर्माणबाट मात्रै सम्भव हुन्छ। कांग्रेस सांसद सन्दीप राणाले पनि नेपालले अब सक्रिय भूमिका लिनुपर्ने बताएका छन्। उनले भारत र चीन दुवैसँग प्रत्यक्ष संवाद बढाउनु पर्नेमा जोड दिँदै नेपालले आफ्ना चासोलाई केवल कागजमा सीमित नराखी वार्ताको टेबलमा पुर्याउनु पर्छ भने। विवादको मूल कारण भारत र चीनबीच लिपुलेक नाकालाई व्यापार तथा कैलाश मानसरोवर यात्राका लागि प्रयोग गर्ने सहमति हो। गत अप्रिल अन्तिम साता भारतीय विदेश मन्त्रालयले उक्त सहमति सार्वजनिक गरेपछि नेपालले कडा असन्तुष्टि जनाएको थियो। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको दोहोर्याउँदै भारत र चीन दुवैलाई 6 बुँदे कूटनीतिक नोट पठायो। तर नेपालले नोट पठाएको 24 घण्टा नबित्दै भारतले आफ्नो पुरानै अडान दोहोर्याउने गरी अर्को वक्तव्य जारी गर्यो। त्यसपछि दुई देशबीच कूटनीतिक तनावको संकेत देखिन थालेको छ। चीन भने सार्वजनिक रूपमा मौन देखिएको छ, तर नेपालभित्र चीनको भूमिकामाथि पनि प्रश्न उठाउन थालेका छन्। किनकि चीनले विगतमा नेपालसँग सीमा प्रोटोकलमा सहमति गरिसकेको भए तापनि व्यवहारमा भारतसँगको रणनीतिक सहकार्यलाई प्राथमिकता दिएको देखिएको छ। नेपाल भारत सीमा विवादको जरो 1816को सुगौली सन्धिसँग जोडिन्छ। उक्त सन्धिमा काली नदीलाई नेपालको पश्चिमी सीमा मानिएको छ। विवादको मुख्य प्रश्न नै काली नदीको वास्तविक मुहान कहाँ हो भन्नेमा केन्द्रित छ। नेपालका ऐतिहासिक नक्सा, सर्वे, अभिलेख र दस्तावेजहरूले लिम्पियाधुरालाई काली नदीको उद्गमस्थल देखाउँछन्। त्यसका आधारमा नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नै भूमि भएको दावी गर्दै आएको छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति भएपछि नेपालले पहिलो पटक कडा आपत्ति जनाएको थियो। त्यसबेला सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। तर विवाद अझ गहिरियो 2019मा। भारतले नयाँ राजनीतिक नक्सा जारी गर्दै कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समेटेपछि नेपालमा तीव्र विरोध भयो। त्यसपछि नेपालले 2077 सालमा नयाँ नक्सा जारी गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई आधिकारिक रूपमा समावेश गरेको थियो। सीमा सम्बन्धी बहसमा एउटा महत्त्वपूर्ण प्रश्न बारम्बार उठ्ने गरेको छ। इतिहास, नक्सा र कानुनी आधार नेपालसँग हुँदा पनि किन नेपाल प्रभावकारी रूपमा प्रस्तुत हुन सकेको छैन? पूर्व कूटनीतिज्ञहरूका अनुसार समस्या प्रमाणको अभावमा होइन, राजनीतिक इच्छा शक्ति र निरन्तर कूटनीतिक दबावको कसीमा छ। नेपालमा सरकार फेरिएसँगै विदेशी नीति बदलिने, राष्ट्रिय मुद्दामा दलहरूबीच एकीकृत धारणा नबन्ने र सीमा विषयलाई भावनात्मक राष्ट्रवादको नारामा सीमित गर्ने प्रवृत्तिले नेपालको अडान कमजोर बनाएको विश्लेषण हुँदै आएको छ। यता भारतले भने सीमा विषयलाई केवल द्विपक्षीय विवादका रूपमा मात्रै नभई आफ्नो सुरक्षा रणनीति र चीनसँगको शक्ति सन्तुलनसँग जोडेर हेर्दै आएको छ। चीनले पनि दक्षिण एसियामा आफ्नो व्यापारिक पहुँच विस्तारका लागि लिपुलेकलाई उपयोगी मार्गका रूपमा हेरेको देखिन्छ। यस अर्थमा लिपुलेक विवाद अब केवल सीमा विवाद मात्रै रहेन।
यो दक्षिण एसियाको बदलिदो भूराजनीतिक प्रतिस्पर्धाको हिस्सा बनिसकेको छ। नेपालको कूटनीतिक इतिहासमा बीपी कोइरालाको चीनसँगको सीमा वार्ता अझै उदाहरणका रूपमा लिइन्छ। सगरमाथा सम्बन्धी विवाद समाधान गर्न बीपीले राजनीतिक, प्राविधिक र कूटनीतिक तहमा लामो तयारी गरेका थिए। उनले चीनका प्रधानमन्त्री चाउ एनलाई र नेता माओसँग प्रत्यक्ष संवाद गर्दै ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा नेपालको दावी प्रस्तुत गरेका थिए। अन्ततः दुवै देशबीच सीमा सम्झौता सम्भव भयो। विश्लेषकहरूका अनुसार अहिलेको सरकारले पनि भावनात्मक भाषणभन्दा बढी तथ्य, निरन्तर संवाद र उच्चस्तरीय कूटनीतिक तयारीलाई प्राथमिकता दिनुपर्ने आवश्यकता छ। अबको नेपालको बाटो स्पष्ट हुन आवश्यक छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सबै राजनीतिक दलबीच साझा राष्ट्रिय धारणा बनाउन सक्नुपर्छ। ऐतिहासिक दस्तावेज र प्रमाणको आधिकारिक प्रतिवेदन तयार गर्न सक्नुपर्छ। भारत र चीनसँग उच्चस्तरीय निरन्तर संवाद सुरु गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक संयन्त्र प्रभावकारी रूपमा प्रयोग गर्ने, सरकारी तहसँगै बौद्धिक, कूटनीतिक र नागरिक तहमा बहुआयामिक संवाद विस्तार गर्ने जस्ता कामलाई प्राथमिकता दिन सक्नुपर्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद नेपालका लागि केवल भूगोलको प्रश्न होइन। यो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र कूटनीतिक क्षमतासँग जोडिएको विषय हो। विगतमा नेपालले धेरै पटक विरोध पत्र पठायो, तर समस्या समाधान भएन। अहिले सबैतिर उठिरहेको आवाज चाहिँ के हो भने अब नेपालले केवल नोट कूटनीति होइन, परिणाम दिने दीर्घकालीन रणनीति खोज्नुपर्ने समय आएको छ। यसको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा आएको छ।